योभन्दा अगाडिको भिडियोहरूमा मैले तपाईहरुलाई प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट 1 देखि युनिट 4 सम्मका एक्जाम बेसिस क्वेसनहरू डिस्कस गरिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सनमा मैले त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले प्रिन्सिपल अफ म्यानेजमेन्टको मात्रै होइन, अरू सबै सब्जेक्टहरूको पनि क्वेसनहरू डिस्कस गरिरहेको छु। यदि तपाईले ती भिडियोहरू हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सनमा म सब्जेक्ट वाइज लिङ्कहरू राखिदिन्छु अथवा कमेन्टमा राखिदिन्छु, त्यहाँ तपाई दाबेर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी यहाँ डिस्कस गर्छौँ unit 5 planning and making decision। Planning and making डिसिजनको कुरा गर्ने हो भने ओल्ड कोर्समा चाहिँ यो च्याप्टरमा अरू एक्स्ट्रा टपिकहरू पनि थिए। अरू एक्स्ट्रा टपिकहरू जस्तै इन्भाइरोमेन्टल स्क्यानिङ, प्रब्लम सोल्भिङसँग रिलेटेड टपिकहरू पनि ओल्ड कोर्समा थियो। तर अहिले न्यू कोर्समा हेर्ने हो भने इन्भाइरोमेन्टल स्क्यानिङसँग रिलेटेड टपिकहरू र प्रब्लम सोल्भिङसँग रिलेटेड टपिकहरू चाहिँ यहाँबाट हटाइएको छ। अब हामीले त्यो कुरा पढ्नु पर्दैन। के के कुराहरू पढ्नुपर्छ त भन्दाखेरि तपाईँले प्लानिङ र डिसिजनसँग रिलेटेड कुराहरू पढ्नुपर्ने हुन्छ। अब यदि तपाईँ यसको मार्किङको कुरा गर्नुहुन्छ, एक्जाममा कति मार्क्सको यो च्याप्टरबाट क्वेसन आउँछ भन्ने कुरा गर्नुहुन्छ भने तपाईँलाई एक्जाममा यो च्याप्टरबाट मिनिमम 12 मार्क्सको क्वेसन चाहिँ सोधेकै हुन्छ। यानि कहिलेकाहीँ तपाईँलाई चाहिँ 10 मार्क्सको एउटा क्वेसन र 2 मार्क्सको एउटा क्वेसन, र कहिलेकाहीँ तपाईँलाई 15 मार्क्सको एउटा क्वेसन र 2 मार्क्सको एउटा क्वेसन सोध्ने गर्छ। यानि 2 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट फिक्स नै छ। कहिलेकाहीँ 10 मार्क्समा, कहिलेकाहीँ 15 मार्क्समा चाहिँ क्वेसन चाहिँ यो सोधि नै रहेको हुन्छ। यानि मिनिमम अथवा एभरेज कुरा गर्ने हो भने 12 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट कम्पलसरी नै आउने देखिन्छ। यदि तपाईँले 2074 देखि 77 सम्मको चाहिँ प्याटर्न हेर्नुभयो भने 2074मा 12 मार्क्सको सोधेको थियो, 2075मा 17 मार्क्सको, 2076मा 17 मार्क्सको, 2077मा 12 मार्क्सको, यानि अब आउँदाखेरि पनि यो 12 देखि 17 मार्क्ससम्मको बिचमा चाहिँ यो च्याप्टरबाट सोध्न सक्छ। 2077को कुरा गर्ने हो भने 2077मा 12 मार्क्सको क्वेसन आएको थियो। के के क्वेसन थियो त भन्दाखेरि 10 मार्क्समा why does strategy planning essential to an organization, describe the fundamental of strategic planning भनेर यसरी 10 मार्क्समा सोधेको थियो। र 2 मार्क्समा चाहिँ तपाईँहरूलाई list any two factor necessary for successful MBO, MBO भनेको म्यानेजमेन्ट बाई अब्जेक्टिभ प्रोग्राम भनेर यसरी तपाईँलाई 12 मार्क्सको क्वेसन आएको थियो। 2076को कुरा गर्ने हो भने त्यहाँ तपाईँलाई 15 मार्क्सको क्वेसन, 15 मार्क्सको एउटा क्वेसन र 2 मार्क्सको एउटा क्वेसन सोधेको थियो। तपाईँलाई 15 मार्क्समा चाहिँ what is planning, explain the importance of planning, discuss the process of planning भनेर यसरी 15 मार्क्समा सोधेको थियो। र 2 मार्क्समा चाहिँ तपाईँलाई what do you mean by MBO भनेको म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको के हो भनेर यसरी 2076मा 2 मार्क्समा यो क्वेसन सोधेको थियो। अब 2075को कुरा गर्ने हो भने चाहिँ त्यहाँ तपाईँलाई ओल्ड कोर्स भएको कारणले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङसँग रिलेटेड क्वेसनहरू सोधेको थियो। त्यो कुरा चाहिँ अहिले हामीले पढ्नु पर्दैन। तर 2075मा कुरा गर्ने हो भने यो च्याप्टरबाट 17 मार्क्सको क्वेसन आएको थियो। त्यसै गरी 2074को कुरा गर्ने हो भने 2074मा चाहिँ यो च्याप्टरबाट 12 मार्क्सको क्वेसन आएको थियो। क्वेसन जस्तै what is planning, explain the quantitative tools of planning भनेर यसरी 10 मार्क्समा सोधेको थियो। डिफाइन नन प्रोग्राम डिसिजन भनेर यसरी तपाईँलाई 2 मार्क्समा 2074 2075मा यही क्वेसन सोधेको थियो। क्वेसन जस्तै difference between strategic and tactical planning, हो यस्तो क्वेसनहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। तर तपाईँले यहाँ क्वेसनहरू हेर्ने हो भने मेनली क्वेसनहरू चाहिँ प्लानिङबाट मात्रै आएको देखिन्छ। प्लानिङ अथवा इन्भाइरोमेन्टल स्क्यानिङसँग आएको थियो। अब इन्भाइरोमेन्टल स्क्यानिङ त हट्यो, त्यो हटिसकेपछि अब के हुनसक्छ भन्दाखेरि डिसिजनसँग रिलेटेड क्वेसनहरू पनि अब इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि क्वेसन प्याटर्न हेर्ने हो भने क्वेसन चाहिँ हरेक वर्ष डिफ्रेन्ट डिफ्रेन्ट नै आएको छ। प्लानिङमा आउनुपर्ने, प्लानिङमा सिलेबसले कभर गरेको कुराहरू चाहिँ मेनली सोधिसकेको छ। अब तपाईँलाई डिसिजन मेकिङसँग रिलेटेड क्वेसनहरू पनि आउन सक्छ। जस्तै डिसिजन मेकिङको चाहिँ हामीले के के पढ्नुपर्छ भन्दाखेरि त्यसको इम्पोर्टेन्स भयो, त्यसको मिनिङ, त्यसको टाइप, त्यसको एप्रोचेसहरू, त्यसको प्रोसेसहरू, ग्रुप डिसिजन मेकिङ भनेको के हो, किन त्यो इम्पोर्टेन्ट छ, ग्रुप डिसिजन कसरी गरिन्छ, त्यसको प्रोसेसहरू हो, त्यो कुराहरू चाहिँ तपाईँले अब पढ्नुपर्ने हुन्छ। यानि यिनै क्वेसनहरू हुन् तपाईँले प्लानिङ एन्ड मेकिङ डिसिजनमा पढ्नुपर्ने। र यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट च्याप्टरको रूपमा हेर्न सक्नुहुन्छ, किनकि तपाईँलाई एउटा लङ क्वेसन र एउटा 2 मार्क्सको क्वेसन सोध्ने गर्छ। लङ क्वेसन कि 10 मार्क्सको पनि हुनसक्छ, 15 मार्क्सको पनि हुनसक्छ। तर एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन चाहिँ 2074 देखि 2077 सम्म हेर्ने हो भने सोधिरहेको तपाईँ पाउन सक्नुहुन्छ।